रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
पृष्ठभूमि मैले बताएको छु र यो प्रधानमन्त्रीको बारम्बार तारन्तारको प्रस्तुति र यो तपाईँले एउटा अन्तर्वार्ता हेर्नुभयो नवभारत टाइम्सको डिसेम्बर 12 मा जो आएको छ।
म हेरेको छु त्यो लक्की बिस्ट, त्यो कुनै आइडेन्टिफाई व्यक्ति होइन, कोही जिम्मेवार व्यक्ति होइन।
हो हजुर
अब कसले त्यो प्रोपगान्डा गरायो त्यो मैले बुझ्न सकेको छैन। यदि ऊ आफूलाई रको एजेन्ट भन्छ भने त्यो कोही पनि मान्छे रको एजेन्ट भन्दै भन्दैन। एउटा कुरा, कोही सिआईको मान्छे भन्छ सिआईको छु, कोही M16 को मान्छे भन्छ म M16 छु, चाहे केजीबीको मान्छे भन्छ, भन्दैन नि।
हजुर,
कुनै पनि इन्टेलिजेन्स अर्गनाइजेसनको मान्छे भन्नै सक्दैन कि म त्यो अर्गनाइजेसनको छु।
ऊ त फर्मर हो,
होइन, फर्मर भए पनि त भन्न मिल्दैन नि।
तर किन त्यसले सनसनी, यो किन सनसनी?
एउटा कुरा उसले अनि उसको होइन, ऊ फर्मर कसरी भयो, किनकि उसको उमेर पनि त उमेरले त रिटायर भएको छैन होला। एउटा कुरा के भने कुन मकसदले कसले यो न्युजलाई त्यो भिडियोलाई भाइरल गर्यो त्यो मैले बुझ्न सकेको छैन। म पनि आश्चर्य पऱ्यो, मैले पनि सुनेँ तर मलाई पत्ता लागेन, किनकि हामी इन्डियामा त्यत्रो लामो बसेर पढेँ देखेँ र सिस्टम फेरि नेपालमा पनि हामी जनताबाट चारचोटि निर्वाचित सांसद भएको कारणले हामीलाई यहाँको परिस्थिति थाहा छ। त्यस कारणले उसले अलिक
त्यसमा डाक्टर साहब यसको कुनै भेस्टेड इन्ट्रेस्ट छ?
खोइ अब कसले गरायो कसले भेस्टेन्समा गरायो त्यो मलाई थाहा छैन, तर त्यो कुरामा कुनै सत्यता मैले देख्दिनँ। एउटा कुरा त्यो हो।
हजुर,
दोस्रो कुरा तपाईँलाई बताउँछु, फेरि अर्को कुरा पनि भन्छु कि गठबन्धन सबै ठिकठाक छैन, गठबन्धनमा भल्नरेबिलिटी छ। अनि त्यसै कारणले प्राइम मिनिस्टर पनि बारम्बार भन्नुहुन्छ कि ताकि काङ्ग्रेसको भित्रै समस्या छ। काङ्ग्रेस जहिले पनि अनि विभिन्न ग्रुपको मोर्चा शेरबहादुरले र त्यो मोर्चा भएको कारणले अहिले एउटा ग्रुप प्रधानमन्त्रीसँग छ त अर्को ग्रुप प्रधानमन्त्रीको विरुद्धमा छन्। एउटा कुरा के भने आजको दिनमा पार्टी सिस्टम असाध्यै कमजोर हुँदै गएको छ, चाहे त्यो काङ्ग्रेस होस् चाहे एमाले होस्, र उहाँहरूको निहित स्वार्थको लागि पार्टी अध्यक्षहरूको निहित स्वार्थ बढ्दै गएपछि पार्टीमा विचलन आइरहेको छ। पार्टीमा त्यो एमाले पार्टीमा पनि आजको दिनमा समस्या छ, काङ्ग्रेस पार्टीमा त समस्या छँदैछ, सुरुदेखि समस्या छ। त्यस कारणले यो पार्टी समस्या रहन्जेलसम्म यो गठबन्धन समस्यामा रहन्छ। पार्टीभित्रै समस्या छ भने पार्टीले गठबन्धन गरेको छ। त्यस कारण दोस्रो कुरा के भने चीनको बिआरआईमा जुन सम्झौता भएपछि र दुई तिनवटा कुरा एउटा नेपाली जनप्रतिनिधिको नाताले म भन्छु कि हामीले कसैको पक्षमा लिँदाखेरि कसै अर्कोको अपोज गर्नु हुँदैन। जस्तै हाम्रो जोइन्ट प्रेस रिलिजमा के छ कि हामी वान चाइना पोलिसीलाई सपोर्ट गर्छु, चाइनाको रियुनिफिकेसनलाई हामी सपोर्ट गर्छु र ताइवानको इन्डिपेन्डेन्सीलाई अपोज गर्छु। त्यो त भन्न मिल्दैन नि। भोलि कसैले भुटानले या बङ्गलादेशले यदि भन्न थाल्यो भने कि हामी काला पानीको इन्डिपेन्डेन्सीलाई विरोध गर्छु त त्यो मिल्छ? मिल्दैन नि। नेपालीलाई के बित्छ, नेपालीमा मन मस्तिष्कमा के प्रभाव पर्छ भुटानीप्रति या बङ्गलादेशीप्रति यदि बङ्गलादेशीले त्यस्तो स्टेटमेन्ट दियो भने? त्यस्तै ताइवान आफ्नो इन्डिपेन्डेन्सीको लागि बढिराखेको हुन्छ, त्यसमा वर्ल्डको महाशक्ति अमेरिकाको ध्यान छ। इभन मान्नु तपाईँको नाउँ भूपालजी छ, भोलिदेखि म नाउँ श्याम या गोपाल राखिदिए पनि तपाईँ मान्नुहुन्छ? अब तिब्बतको नाउँ ऐतिहासिक रूपले तिब्बत छ। एक साल पहिलासम्म त्यही चाइनिजको जोइन्ट कम्युनिटी प्रथम जाँदाखेरि तिब्बत अफेयर्स लेखा छ, यसपालि के लेखा छ? सिजाङ अफेयर्स लेखा छ। नाउँ चेन्ज गरिदियो। कि नाउँ चेन्ज भनेको त ऊ देशको या ऊ भूभागको त अस्तित्व मिटाउने हो नि। भोलि हाम्रो नेपालको नाउँ कसैले चेन्ज गर्यो भने त नेपालको अस्तित्वमाथि, उसको त पहिचानमाथि खतरा भयो नि।
हजुर,
त्यो नेपाल त्यो कसैको राइट त हो नि त, नेपालीको राइट त छैन नि कि तिब्बतको नाउँ चेन्ज गरेर सिजाङमा असाइन गरिदिने। फेरि परम्परागत रूपले एक साल पहिलासम्म चाइनिजले पनि तिब्बत अफेयर्स नै लेख्थ्यो। दोस्रो कुरा, जुन कन्फ्युसियस सेन्टरको थ्रु अनि सबै स्कुलमा चाइनिज भाषा पढाउनलाई चाइनिज शिक्षक पठाउने, त्यो त गलत हो नि। भोलि इन्डियाले भन्छ कि म हिन्दी पढाउने सबै टिचरमा एउटा एउटा पढाउँछु स्कुलमा, त के नेपाल सरकारले मान्छ? मान्दैन नि। इभन माने फ्रेन्चले भन्छ कि फ्रेन्च ल्याङ्ग्वेज पढाउनु म सबै स्कुलमा एउटा एउटा पठाउँछु, मान्छ? अनि जर्मनले जर्मनी, यो त भल्नरेबिलिटी भयो नि। नेपाललाई भल्नरेबल बनाउनु त मिल्दैन नि कुनै पनि सरकारलाई, कुनै पनि।
त्यसो भए चाइना भिजिटका क्रममा प्राइम मिनिस्टर लेभलबाट जे जे सम्झौताहरू एग्रिमेन्टहरू भएका छन् त्यसले एउटा खालको इम्प्याक्ट सिर्जना चाहिँ गरिरहेछ।
हो, इम्प्याक्ट सिर्जना गरेछ र डोनाल्ड लू त्यसको बिआरआईको चाइना प्रधानमन्त्रीको चाइना भिजिट लगत्तै अमेरिकाको उपविदेश मन्त्री डोनाल्ड लू आएको थियो।
डोनाल्ड लूलाई त प्रधानमन्त्री भेट्नै दिनु भएन, फेरि छलिदिनु भयो।
होइन, प्रधानमन्त्री भेट्नु प्रधानमन्त्रीको मान्छे भेट्यो, उहाँसँग पनि मिटिङ राम्रो भएन। विष्णु रिमाल र युवराज खतिवड़ाको त मिटिङ भएको थियो नि, प्रधानमन्त्रीले त्यसलाई एभोइड गर्नुभयो, तातै तातै थियो, उनीहरूले मेजर कन्सर्न राखेका थिए।
हो।
त डोनाल्ड लूले जुन तरिकाले सरकारसँग डिस्प्लेजर सो गरेको छ त्यसैको फलआउट अहिले देखिरहेको छु कि सरकार लामो जाँदैन, सरकार गिर्छ भने आए दिन मिडियामा आउँछ र हलेको जनमानसमा यो भइरहेछ कि सरकार लामो जाँदैन, सरकार फागुनमा जान्छ, कसैले भन्छ पुसमै जान्छ, कसैले माघमा भन्छ। इभन काङ्ग्रेसमा पनि जुन शेरबहादुरजीको के हुन्छ भने उहाँको सभापति कार्यकाल जति सक्दै लागिरहेछ त्यति उहाँको प्रभाव घट्दै गइरहेछ। किन शेरबहादुरजी त दिने ठाउँमा त रहँदैन। नेपाल त के हो भने सुरुदेखि नै पावर ओरिएन्टेड, त्यो पावर ओरिएन्टेड देश भएको कारणले जो पावरमा हुन्छ त्यसलाई त अस्तिसम्म त शेरबहादुर टिकट बाँड्ने ठाउँमा थियो, मन्त्री बनाउने ठाउँमा थियो, केन्द्रीय सदस्य बनाउने ठाउँमा थियो। अब त उहाँ जति केन्द्रीय सदस्य बनाइसक्नु भएको छ।
तर अब सभापति कसलाई बनाउने भन्ने ठाउँमा त उहाँ हुनुहुन्छ फेरि,
होइन, उहाँले मात्र चाहेर त सभापति कोही भन्दैन नि। त्यसो भए त उहाँ त आफ्नो श्रीमतीलाई सभापति बनाउनु, जति आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउनु भयो।
होइन? तर त्यहाँ त गगनजी गएर जोइन्टली त्यहाँ मिसिसक्नु भएको छ नि त फेरि।
होइन, एउटा कुरा के भने पार्टीमा दुईटा मेजर ग्रुप छ, एउटा कोइराला ग्रुप छ, एउटा देउवा ग्रुप छ। यो भर्टिकल अनि पोलाइजेसन गाउँ लेभलसम्म पाउनुहुन्छ, जिल्ला लेभलमा पाउनुहुन्छ, यहाँ काठमाडौँमा मात्रै होइन, केन्द्रमा मात्र होइन। त्यस कारणले गगनजीको त आफ्नो ग्रुप छैन। गगनजी त चाखे थाप्ने, कहिले चितौलासँग मिलेर चाखे थाप्ने, कहिले अनि शेखरसँग मिलेर चाखे थाप्ने, अहिले शेरबहादुरसँग मिलेर चाखे थाप्ने। गगनजी उता त्यो क्याम्पमा गएपछि समस्यामा त परेको छ को? एनपी साउ। कसरी नेता मान्ने गगनलाई? किन गगनजीको जन्मभन्दा पहिल्यैदेखि राजनीति सुरु बालकृष्ण खाँड के गर्ने, प्रकाशमान महत के गर्ने, जो अहिले शेरबहादुरसँग मिलेको छ प्रकाशमान सिंह, जो जिल्लाको राजनीतिमा, काठमाडौँ जिल्लाको राजनीतिमा गगनजी र प्रकाशमानको मिल्दै मिल्दैन, प्रकाशमानको मान्छेलाई जहिले पनि गगनजी हराइदिनुहुन्छ। अनि अहिले पनि भीमसेन दास प्रधान यिनीहरूलाई त डाक्टर मुकुल ढकालको प्रतिवेदनमा छ नि कि गगनजीले नै हाम्रो काङ्ग्रेसको दुईजनालाई हराएर हामीलाई दुईवटा सिट जिताइदिनु भयो र हामी उहाँलाई जिताइदिएँ, त्यो त प्रतिवेदनमा छ नि, ब्ल्याक एन्ड व्हाइटमा छ नि।
हजुर, हो हो।
त्यस कारणले यदि शेरबहादुरजी आफू भन्ने बेग्लै कुरा हो, तर यो कुनै राजा सिस्टम छैन कि राजाले भन्ने बित्तिकै उत्तराधिकार उसकै छोरा युवराज हुन्छ, त्यो छैन।
तर ठिक छ, अब पार्टी राजनीतिमा म आउँछु।
जस्तै जस्तै के हुन्छ भने अब एउटा
जस्तो सत्ता राजनीतिमा चाहिँ डाक्टर साहब, सत्ता राजनीतिमा चाहिँ अब कसैले जनवरी नै भनिरहेछन्, कसैले फेब्रुअरी भनिरहेछन्, होइन? मार्च ढिलोमा मार्चसम्म त सरकार जान्छ जान्छ भनिरहेछन् के यसका यो कन्सपिरेसी के हो यसको?
होइन, एउटा कुरा के भने मेरो आफ्नो फरक बुझाइ छ। अनि एउटा कुरा के भने यो सरकार सङ्ख्याभन्दा पनि बढी सडकबाट जाने खतरा छ।
सडकबाट।
जनतामा जुन असन्तोष छ, जनतामा जुन असन्तुष्टि छ, त्यो कहीँ सडकमा रिफ्लेक्ट हुन्छ फागुनदेखि, माघको लास्टदेखि। सबैको आकलन के छ भने आजको दिनमा दुर्गा प्रसाई भित्री छ तर त्यो आन्दोलनको तयारीमा छ, रवि भित्रै छ तर आन्दोलनको तयारीमा छ, सीके राउत बाहिर छ तर आन्दोलनको सत्ता गठबन्धनमा छ तर आन्दोलनको तयारीमा छन्, उपेन्द्र यादव सरकार केन्द्रको सत्ता गठबन्धनमा छ, मन्त्री नभए पनि सरकारलाई भोट दिएछ तर आन्दोलनको तयारीमा छ। प्रभु इभन सबभन्दा यहाँ आश्चर्य लाग्दो माओवादी आफै आन्दोलनको तयारीमा छ। किन माओवादीले के सोचिरहेको छ कि यो दुईटा पार्टीसँग पार लाग्दैन काङ्ग्रेस एमालेसँग, अब नयाँ जुन फोर्स अनि उदाउँछ त्यससँग आफ्नो सहकार्य गरेर अगाडि बढ्ने कुरा गर्दैछ। त्यस कारणले दोस्रो कुरा के भने सरकारलाई ब्युरोक्रेसीले टेर्नै छाड्यो। के हुन्छ यहाँ सबभन्दा समस्या यहाँको निजामती सेवा हो। यहाँको कर्मचारी संयन्त्रले के भएछ भने कि टेर्नै छोडिसक्यो। जस्तै 74 सालको यही प्रधानमन्त्रीलाई को नामले डराउँथ्यो कर्मचारीहरू, किन त्यो बेला पनि हामी सांसद थियौँ, 23जना काङ्ग्रेस जितेका थिए, 23जना जिते मध्ये पनि मैले जितेर आएको थिएँ। त्यसै कारणले अहिले प्रधानमन्त्रीले जति निर्देशन दिनुहुन्छ निर्देशनमाथि निर्देशन दिनुहुन्छ। यस्तै हविगत कसको भएको थियो? प्रचण्डको पनि थियो। अनि इभन एडिटोरियलै लेखाएको थियो कान्तिपुर कि निर्देशन मन्त्रालयमा निर्देशनमाथि निर्देशन, निर्देशन यदि पालन भएन भने त्यसको रिमेडी के? र जुन दलीय भर्ती केन्द्र भएछ कर्मचारीदेखि लिएर अहिले तपाईँकै भर्खर पत्रकार महासङ्घको चुनाव भएछ, दलको कार्यकर्ताहरू पत्रकार हुन्छ त देशको पत्रकारिता कसले गरिदिने, जनताको पत्रकारिता कसले गरिदिने? आफ्नो दलको विरुद्धमा त जाँदैन कि त्यही दलकोबाट टिकट पाउने महासङ्घको अध्यक्षमा, महासङ्घको सभापतिमा, उपाध्यक्षमा यिनीहरूमा पाउने हो। त्यस कारणले यो जुन देशको सबभन्दा ठुलो चाहिँ खतरा दलतन्त्रबाट छ।
हजुर।
लोकतन्त्रमा, लोकतन्त्रको मतलब हुन्छ लोक प्रधान हुन्छ, यहाँ दल प्रधान छ, दलपति प्रधान छ, दलको नेता प्रधान छ। तपाईँले बताउनुहोस् कि आज शेरबहादुरजी, प्रचण्डजी, ओलीजीको जुन लाइफ स्टाइल छ त्यो कुनै राजाको थियो, वीरेन्द्रको थियो कि महेन्द्रको थियो कि त्रिभुवनको थियो? मैले त आजसम्म इतिहास पढ्दा पनि कुनै इतिहासमा भेटाउँदैन कि 1 करोडको घडी राजाले बाँधेको, एक करोडको घडी, 70 लाखको घडी, 12 लाखको घडी लगाउने त राजा त मैले देखाएको छैन। तपाईँले देख्नु भएको छ, मलाई इतिहासको पन्ना चाहिँ बताइदिनु होला। 4 करोडको गाडी चढ्ने यहाँ जुन राजनीतिको नाममा एउटा फ्युडल वर्ग, एउटा रुलिङ एलिट क्रिएट भएछ, त्यो एलिटको जनतासँग कुनै कनेक्सन छैन आजको दिनमा। आजको दिनमा के हुन्छ भने जनता र दलको बिचमा जुन कनेक्सन हुनुपर्थ्यो त्यो टुटिरहेछ, जसको परिणाम अहिले नै देखाएको छ, उपनिर्वाचनमा पनि देखाएको छ। अहिले पनि काङ्ग्रेस डिक्लाइनमा गइरहेछ, एमाले डिक्लाइनमा गइरहेछ, सत्तामा छ तर डिक्लाइनमा छ, काङ्ग्रेस एमाले दुइटै सत्तामा छ तर अनि अहिले चुनावको पपुलर मतको हिसाबले काङ्ग्रेस एमाले भन्दा माओवादीको राम्रो भएछ। काङ्ग्रेसको भएको सिट पनि गुमाएको छ, 27 ठाउँमा जितेको थियो, अहिले 19 ठाउँमा जित्यो, सिट पनि गम्यो, भोट त कति गम्यो कति गम्यो।
अब डाक्टर साहब, तपाईँले जे भनिरहनु भएको छ नि, यो सरकार सङ्ख्याले भन्दा नि सडकले फ्यालिने खतरा छ भन्दै हुनुहुन्छ, त्यो भने माघ पछाडि, माघ फागुन होइन, तपाईँ माघ फागुन तपाईँको पूर्वानुमान छ त्यो त ओके।
हो, मलाई त्यही लाग्छ। किनभने अनि फागुनदेखि भन्दैछु, फागुनदेखि वैशाख जेठसम्म यहाँ देशमा केही न केही अस्तव्यस्तता हुन्छ, त्यो मलाई मेरो बुझाइमा छ, किनकि म त्यो देखिरहेको छु।
यसको अर्थ देउवा प्रधानमन्त्री हुने सम्भावना छैन,
त्यो मलाई लाग्दैन देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ यहाँ, मलाई लाग्दैन।
सडकले त्यो बेलाभन्दा अगाडि अर्कै निर्णय गरिसक्छ।
हजुर
तर एउटा विषय चाहिँ रविहरूको कन्सर्न एउटा छ, सीके राउतहरूको एउटा छ, विप्लवको आफ्नो छ, माओवादीहरूको आफ्नो छ, माधव नेपालहरूको आफ्नो छ, राजावादीहरूको आफ्नो छ, यी सबै एकै ठाउँ मर्ज भएर तपाईँ आन्दोलन हुन सक्छ एउटा मोर्चाको स्वरूपमा भन्ने कुरा फेरि कसरी विश्लेषण गर्ने, कसरी व्याख्या गर्ने?
होइन, म तपाईँलाई बताउँछु, जसरी काङ्ग्रेस र तत्कालीन 5 दल थियो, पछि 4 दलमा भएको थियो, किनकि आधा प्रतिमा सचेर एमाले गएको थियो शेरबहादुरजीको सरकारमा, पछि फेरि हटाएपछि फेरि 5 दल 7 दल बन्यो। त यो जुन 7 दल र माओवादीको केही मेल थियो? थिएन नि। माओवादी कहाँ जङ्गलमा बन्दुक पड्काइरहेको थियो, विभिन्न ती अप्ठ्यारो ठाउँमा बन्दुक पड्काइराखेको थियो, यता यिनीहरू रतन पार्कमा मुङफली आन्दोलन चलाइराखेको थियो। आखिर राजाको विरुद्धमा हो त।
तर त्यसको मेन उद्देश्य त राजा फ्याल्ने थियो नि।
त्यस्तै अहिले पनि यो मेन उद्देश्य त यो नेताहरूलाई फाल्न पनि होला नि, किनकि नेताहरू अति गर्यो, किनकि नेपाल दिन प्रतिदिन ऋणमा, वैदेशिक ऋण, आन्तरिक ऋणमा त्यो हुँदै गइरहेछ।
तर तपाईँ स्वयं पनि यो सरकारका प्रति अलिक बढी आशा राखेको पात्र हुनुहुन्थ्यो नि त होइन सुरु सुरुमा?
होइन, एउटा कुरा के भने, मैले एउटा कुरा के भन्छु भने अहिले पनि यो सरकार फेल भयो भने यो संविधान फेल हुन्छ। तपाईँलाई म किन फेल हुन्छ भने तपाईँलाई म बताउँछु कि यो सरकारको जुन हाम्रो गणितमा भन्छ पर्म्युटेसन एन्ड कम्बिनेसन अङ्ग्रेजीमा भन्छ, माने जोर घटाओको भने त्यसलाई जोर घटाओको अन्तिम विकल्पको रूपमा यो सरकार छ। किनकि काङ्ग्रेस र माओवादीको गठबन्धन त टेस्ट भइसक्यो नि यही 2 सालमा। आखिर काङ्ग्रेस माओवादीको गठबन्धनले त राष्ट्रपति रामचन्द्र पौडेल बनेको नि, काङ्ग्रेस माओवादीमा मधेसीको गठबन्धनले त उपराष्ट्रपतिमा रामशाह यादवले बन्यो उपेन्द्र यादवको पार्टीबाट। त्यस्तै एमाले माओवादीको पनि गठबन्धन टेस्ट भइसकेको छ, त्यही गठबन्धनले त सभामुख अहिलेको देवराज घिमिरेलाई बनाएको हो, भन्नु कि भन्नु न। त्यस कारणले इभन राष्ट्रिय सभाको अध्यक्षलाई प्रचण्डको भाइलाई बनाएको छ त्यही गठबन्धनले नै।
त्यसमा दुई मत छैन हजुर।
र आखिर अन्तिम विकल्प के थियो? काङ्ग्रेस एमाले। दुनियाँमा फर्स्ट पार्टी सेकेन्ड पार्टीको सरकार बन्दैन, जसरी अमेरिकामा डेमोक्रेट र रिपब्लिकनको सरकार बन्छ जोइन्ट, इन्डियामा काङ्ग्रेस र बीजेपीको सरकार बन्छ, इङ्ल्यान्डमा भने ब्रिटेनमा लेबर पार्टी र डेमोक्रेट पार्टीको सरकार बन्छ, बन्दैन नि। यो फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर पनि यदि यो सरकारले फेल हुने छुट छैन, त छुट फेल भयो भने त्यसको आउने अराजकता नै, त्यो अराजकताले कसलाई कसलाई बगाउँछ त्यो त ठ्याक्कै ज्योतिष जस्तै त भन्न सकिँदैन, तर अराजकताको संहारमा छ, अराजकता सुरुवात हुनेको इभिनिङमा छ, सन्ध्यामा छ, पूर्व सन्ध्या भन्छ यो हो।
त्यो चाहिँ हुनेवाला पक्का नै जस्तो छ।
किनकि तपाईँले भन्नु नि कि नेपालको जुन यदि भू राजनीतिकलाई हामी स्थिर राख्न सकेन, इक्विलिब्रियम मेन्टेन गर्न सकेन, सन्तुलन, नेपाल अहिले भू राजनीतिक सन्तुलन गुमाएको छ। तपाईँलाई बताउँछु, नेपालको राजनीति भू राजनीतिक सन्तुलन गुमाएको कारणले यसको त प्रभाव पर्छ, र भू राजनीतिक सन्तुलन गुमाएको कारणले जस्तै राजाको विरुद्धमा पनि त आन्दोलन भएको भू राजनीतिक सन्तुलन गमाएपछि नि, न त आखिर यही शेरबहादुरजी गोर्खाको राजा न्याय दियो भनेर दौडेर प्रधानमन्त्री बनेको हो कि होइन? यही एमाले आधा प्रत्येक मान्छे सक्यो हामीलाई त प्रधानमन्त्री त्यो बेला भरतमोहन अधिकारी अर्थ मन्त्रालय लिएर गएको हो कि होइन? आखिर यही नेताहरू छ नि, कुनै आकाशबाट आएको नेता त थिएन त्यो बेला। र जसरी पूर्व राजा ज्ञानेन्द्र भू राजनीतिक असन्तुलनको शिकार भयो, त्यस्तै अहिलेको गठबन्धन भू राजनीतिक असन्तुलनको शिकार हुने सम्भावना बढेर गएछ। म एउटा भू राजनीतिक बुझ्ने हिसाबले, अध्ययन गर्ने मान्छेको हिसाबले तपाईँलाई भन्न चाहन्छु।
त्यो बढी चाहिँ पश्चिमतिरबाट देख्नुहुन्छ कि दक्षिणतिरबाट या उत्तर?
हेर्नुहोस्, एउटा कुरा के भने तिनटाको बिचमा यदि हामी सामञ्जस्य गर्न सकेन हाम्रो स्टेबिलिटी रहँदैन। यसलाई भन्छु उत्तरी छिमेकी, दक्षिणी छिमेकी र टाढाको छिमेकी, माने स्काई नेभर भन्छौँ या त डिस्टेन्स नेभर भन्छौँ। हाम्रो तिनवटा छिमेकी छ आजको दिनमा भू राजनीतिक सन्तुलनको लागि। दक्षिणमा भारत छ, उत्तरमा चीन छ, टाढाको अमेरिका छ। अमेरिकाको पनि इन्ट्रेस्ट त्यतिकै छ, अमेरिकाको प्रभाव पनि त्यतिकै नेपालमा देखिराखेको छ। चाइना पनि आफ्नो तरिकाले गरेकै छ, कहिले सी जिनपिङ विचारधाराको यहाँ स्कुलिङ गराउँछ, ट्रेनिङ गराउँछ, त कहिले कन्फ्युसियस सेन्टरको लागि गर्छ, त कहिले भारतको पनि भएकै छ। त्यस कारणले यो जुन हामीलाई भू राजनीतिक सन्तुलन गुमाउने छुट छैन नेपालको राजनीतिक पार्टीलाई।
तर हाम्रो राजनीतिज्ञ यहाँको शासक जहिले पनि भू राजनीतिक सन्तुलन गुमाउँछ र त्यसको दुर्घटना नेपालको राजनीतिक सिस्टम हुन्छ, त्यसको दुर्घटना नेपालको जनता हुन्छ, जसको परिणामस्वरूप नेपाल दिनादिन गरिब हुँदै गइरहेछ, नेपालको अनि युवाहरू विदेश पलायन भइरहेका छ। यो सबै भू राजनीतिक असन्तुलनको परिणाम हो।
तर तुलनात्मक रूपमा तपाईँ त्यो म्युजिकल चेयरमा फेरि फेरि प्रचण्ड, देउबा वा ओलीहरू आइरहँदा तुलनात्मक रूपमा तपाईँको पनि कयौँ अन्तर्वार्तामा, मैसँगका कति अन्तर्वार्ता पनि तपाईँले भन्नुभएको छ, तुलनात्मक रूपमा ओली राष्ट्रवादी देखिन्छन् र उनको शासनकाल तुलनात्मक
होइन, यो तिनजनामा त मैले अहिले पनि भन्छु नि, त्यो त
रूपमा तपाईँ सबल पनि भन्नुहुन्थ्यो, तर अहिले तिनै ओलीले नेतृत्व गरिरहँदा किन सबल हुन सकेन त?
अहिले पनि म ओलीजीलाई नै भोट दिएको छु। एउटा कुरा भन्नु होइन, तपाईँलाई बताउँछु, अहिले पनि म ओलीजीलाई नै भोट दिएको छु नि, अरूलाई त म दिएको छुइनँ। दोस्रो कुरा अहिले पनि भन्छु, तिनजनामा ओलीजी नै बेटर छ। राष्ट्रियताको मामला पनि, गभर्नेन्सको मामला पनि उहाँको जति अध्ययन छ, जति उहाँ खट्नुहुन्छ त्यति कोही खट्दैन। उहाँ राति 2 बजीसम्म 3 बजीसम्म खट्नुहुन्छ।
तर सुधारिएन उहाँको कार्यकाल पनि यो बेला, खै आशा?
होइन भने मैले भने नि कि असन्तुलन हुँदाखेरि जतिसुकै राम्रो ड्राइभर भएपछि जति पहाडमा पाखोमा भन्छ भिरमा भनौँ न, अनि असन्तुलन गुमाएपछि त्यो दुर्घटना त हुन्छ हुन्छ नि, ड्राइभरको बसमा त रहँदैन नि।
तर सन्तुलन कायम राख्न त उहाँले प्रयत्न गर्दा पनि पत्याइदिएन नि त, न दक्षिणले पत्याएको छ न त पश्चिमले नै।
होइन, उहाँले पनि हतार गर्नुभयो। एउटा कुरा के हुन्छ भने सन्तुलन उहाँको जुन गठबन्धन पार्टनर छ शेरबहादुरजी पनि त्यो सन्तुलन आफ्नो परिवार र आफ्नो पक्षमा मात्र प्रयोग गरे, पार्टीको पक्षमा देशको पक्षमा उहाँ त्यो सन्तुलन राख्न चाहनु भएन। उहाँको एउटै मानधर्म पक्का छ कि मेरो श्रीमती कसरी मन्त्री रहन्छन्, मेरो पार्टीको यो जुन डिभिडेन्ड छ, यो पार्टीको उत्तराधिकार मेरो परिवारमा मेरो कसरी रहन्छ, म कसरी पार्टीमा रहन्छु। किनभने के हुन्छ भने राजनीतिमा एउटा मिनिमम के हुन्छ, आइडियोलोजी हुन्छ, आइडियल्स हुन्छ। अहिलेको राजनीतिको सबभन्दा समस्या के छ, न आइडियोलोजी छ न आइडियल्स छ। आइडियल र आइडियोलोजी बिना त राजनीति त अगाडि बढ्दैन। यो त अपर्च्युनिजम हो। यो अपर्च्युनिजमको राजनीति तपाईँलाई बताउँछु, तपाईँ आफै भन्नुभयो, तर यसको बावजुद पनि म अहिले पनि तपाईँलाई म रिपिटली भनिरहेको छु कि तिनजनामा अब ओलीजी नै बेटर हो, त्यो अहिले पनि म भन्छु, त्यसमा मेरो स्ट्यान्ड कायम छ।
तर आश जाग्न सकेन, यत्रो दुईटा दलको दुई तिहाईको सरकार हुँदा पनि आश जाग्न सकेन।
किनकि
प्रश्न यो हो
म त भने नि त्यसको त कारण तपाईँलाई भन्दा पनि तपाईँले पत्याइदिनु नदिएपछि मलाई के लाग्छ। मैले के भनिरहेको छु कि भू राजनीतिक असन्तुलनको कारणले त्यो सरकार
मात्रै छ कि इन्टरनल पार्टीभित्रका गुटहरूले पनि समस्या पारे भन्छन् नि।
त्यो इन्टरनल पार्टी पनि म्यानेज नगर्नु पनि त त्यो पनि त असन्तुलन हो नि। जसरी शेरबहादुरजी शेखर कोइराला ग्रुपलाई पेलेर लग्न खोज्नुहुन्छ, समझ नि। आज प्रधानमन्त्रीजीको तिनजनामा आफ्नो अधिकार प्रयोग गर्न खोज्नुहुन्छ, शङ्कर पोखरेल अथवा विष्णु हिमाल या युवराज खतिवडामा, त बाँकी जुन 20 वर्षदेखि राजनीति गरिरहेछ त्यसलाई त त्यतिकै सहज स्वीकार गर्दैन नि। एक दिन पनि राजनीति नगर्ने मान्छे 20 वर्षको राजनीति गरेको मान्छेको इतिहासलाई कुल्चिन खोज्ने भने कसले मान्छ? मान्छे हो नि, मानव त स्वभावले आफ्नो अस्तित्वको रक्षा गर्नको लागि त उठ्छ नि। त्यो अस्तित्वको रक्षाको लडाइँमा भनौँ न, आखिर कोइराला फ्यामिलीको इतिहास छ, सबै त शशाङ्क कोइराला जस्तै हुँदैन नि कि अनि जेमा पनि गौमा बछरुवामा जस्तै गरे पनि हुने, जसको कुनै आइडियोलोजी छैन। अनि त्यस कारणले तर शेखर कोइराला त त्यस्तो कम्प्रोमाइज गर्ने व्यक्तित्व होइन। त्यस्तै आज एमालेको भीम रावलको स्थिति के छ, तपाईँसँग म सोध्दैछु, म प्रश्न गर्दैछु, तपाईँले मलाई बताइदिनु। सुरेन्द्र पाण्डुको स्थिति के छ, गोकुल बास्कोटाको स्थिति के छ, महेश बस्नेतको के छ, विष्णु पौडेलको स्थिति के छ, तपाईँले तमाम इभन पूर्व राष्ट्रपति विद्या भण्डारीजीको स्थिति के छ, यो सबै कन्ट्राडिक्सनलाई तपाईँले एक ठाउँमा राखेर नहेर्ने त्यही एमाले पार्टीकै नै बाट उछिटिएर गएको माधवजी हो, चाहे झलनाजी हो, चाहे वामदेवजी हो, सबै गएका छ नि। तिनीहरू त एमालेको इतिहास बोकेको पार्टी हो नि, व्यक्तिहरू हो नि, होइन? मान्छु मानौँ
अब त्यसो एउटा कुरा बताउनुहोस् त डाक्टर साहब, जस्तो प्रधानमन्त्री जो काबिल हुनुहुन्छ, क्षमतावान पनि देखिन्छ, सबै हिसाबले गर्न खोजेको जस्तो लाग्छ, तर नभएको कारण सन्तुलन नमिलेर तपाईँ भन्दै हुनुहुन्छ त्यो आन्तरिक र बाह्य दुइटै, त्यो चाहिँ उहाँको सिप नपुगेको हो वा वातावरण नै त्यस्तै बनिदियो, के हो तपाईँलाई के लाग्छ?
हो, केही उहाँको स्वभावगत कमजोरी होला र केही वातावरण नबने होला, दुइटै होला, एउटैले मात्र हुँदैन, दुइटै छ।
यो दुइटै छ। अन्तिम प्रश्न, जो फागुन पछाडिको एउटा यो चाहिँ गभर्मेन्ट चेन्जको कुरा हो कि रेजिम चेन्जकै खालको कुरा हो तपाईँको? फागुन पछाडिको
होइन, फागुन पछाडि यो संविधान एजिटिजमा जाँदैन, आर्थिक रूपले पनि जान सकिरहेको छैन।
भनेको रेजिम चेन्ज नै हो,
जुन देशको 11 खरबको राजस्व छ, 16 खरबको साधारण खर्च जान सक्छ?
भनेको यो रेजिम नै चेन्ज हुने खालको कुरा हो कि जस्ट
ए होइन, लोकतन्त्रको विकल्प लोकतन्त्र यो गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र हो। अनि व्यवस्था चेन्ज हुँदैन, तर संविधान एज it is जान्छ मलाई लाग्दैन। यो मेरो आफ्नो व्यक्तिगत बुझाइ हो।
त्यो फागुन पछाडिको सडकबाट आउने शक्ति चाहिँ तपाईँ को देख्नुहुन्छ सम्भावित शक्ति? ल यो मेरो अन्तिम प्रश्न हो तपाईँलाई।
एउटा कुरा के नेपालको इतिहासको एउटा सत्यता के हो, सत्य कहिलेकाहीँ सत्यसँग साक्षात्कार गर्नुपर्छ। जस्तै जिन्दगी मान्छेको जिन्दगीमा मृत्यु सत्य हो, त्योसँग साक्षात्कार गर्यो भने त्यसलाई कम दुःख हुन्छ। नेपालको ऐतिहासिक सत्य के हो भने चाहे 7 सालको क्रान्ति होस्, चाहे 46 सालको होस्, चाहे 63 सालको होस्, जुन पार्टी जुन ग्रुपले 70-50 हजारदेखि 1 लाख मान्छे भिड जम्मा गर्छ र पछाडिबाट छिमेकी को सहयोग रह्यो भने यहाँ व्यवस्था परिवर्तन भएको छ, संविधान परिवर्तन भएको छ, त्यो यथार्थ हो।
त्यही त, त्यो त हो, तर मैले सोधेको चाहिँ सडकबाट देखिने त्यो आउने।
त्यस कारणले सडकमा कुन पहिला त सडकमा डिसिसी भन्नु मैले त 5-7 वटा ग्रुप त्यसलाई एउटै भएर आउँछ कि अलग अलग भएर आउँछ कि त्यसमा को इन्फ्लुएन्स हुन्छ त्यो साधारण, त्यसलाई फेरि त्यो कति अनि भू राजनीतिक सन्तुलनको ब्यालेन्स गरेर आएको हुन्छ अनि कति राष्ट्रिय र अन्तर्राष्ट्रिय उसको कति विश्वसनीयता छ। किनकि आजको सबभन्दा ठुलो समस्या पनि क्रेडिबिलिटी हो। नेपालको राजनीतिक नेताहरूको विश्वसनीयता छैन। विश्वसनीयता कायम गर्नलाई नै एकातिर गृहमन्त्री दिनका दिन घाँटी सुखाएर भनिराख्नु भएको छ कि यो गठबन्धन 84सम्म जान्छ। यसको अर्थ उहाँलाई पुरा झलझली देखिरहेको छ कि 84सम्म जानेवाला छैन। जो चिज जानेवाला छैन त्यो कुरालाई धेरै बोलिन्छ। जस्तै जुन उल 100% हुँदैन त्यस्तैमा ब्यानर लागेको हुन्छ, 100% उलेन लेखेको हुन्छ पसलेहरूले, तपाईँलाई म बताउँछु 100% कटन लेखेको हुन्छ। त्यस कारणले जस्तै प्रधानमन्त्री भन्छ कि साँच्चै भने उहाँले त्यो बेलासम्म यो सत्य रहँदैन कि यो सरकार एज it is रहँदैन कि 18 महिना या 17 महिनापछि शेरबहादुरलाई ह्यान्डओभर गर्नुहुन्छ, किन पटक पटक हुन्छ, त्यो त बेमौसमी बाजा हो नि
त्यसो भए अराजकताको पूर्व घडीमा यो देश उभिएको छ, क्लियर
छ हो। अबको 3 महिनापछि, अहिले त पुस चल्यो नि, अबको 2-2.5 महिनापछि नेपालमा अराजकता हुने सम्भावना बढेर गएछ।
हो।
किनकि आजको दिनमा नेताहरू जति डिस्क्रेडिट कहिले पनि भएको थिएन इतिहासमा, यति प्रधानमन्त्रीलाई कसैले गाली गरेका थिएन, सोसियल मिडिया तपाईँ हेर्न नसक्ने स्थिति छ। दोस्रो कुरा जनतामा सन्तोष छ र वास्तवमा नेताहरू पनि के गरेको छ भने विगत 10-20 वर्षमा भ्रष्टाचारको लागि मात्रै भ्यू टावर ठहराउने, सिटी हल बनाउने, 7 अरबको मन्त्री क्वार्टर बनाउने। किन मन्त्री क्वार्टर? कि पहिलाको मन्त्री क्वार्टरमा चिसो लागिरहेको थियो? त्यो 7 अरबको अस्पताल स्कुल बनाउनु पर्दैन कि किसानको तर्फ बनाउनु पर्दैन? अहिले नै 4 अरबको किन संसद भवन बनाउनु पर्यो? अर्को एउटामा चलिरहेकै थियो, बानेश्वरमा त चलिरहेकै थियो, फेरि सिंहदरबारमा अर्को। त्यो के हुन्छ नि, यहाँको ब्युरोक्रेसीले नेतालाई के भनिदिन्छ, हजुर भवन बनायो भने तुरन्त टेन्डर लाग्छ, ठुक्कै कमिसन आउँछ, हातैमा आउँछ, यताउता पनि पर्दैन। त्यो ब्युरोक्रेसको पनि चाँदी छ यसैमा, यही तन्त्रमा। र जुन अनप्रोडक्टिभ सेक्टरमा ऋण लिएर, जस्तै पोखरा एयरपोर्टको आखिर के हो रिटर्न? ऋण त नेपालीको थप्लोमा परेकै छ। त्यस कारणले ऋण लिएर घिउ खानेहरू मधेसतिर उखान्छ। यो ऋण लिएर कमिसन खाने, भ्रष्टाचार गर्ने जुन यो 10-15 वर्षदेखि यो भएछ 63को आन्दोलनपछि हाकाहाकी, पहिलाको भ्रष्टाचार पहिला पनि हुन्थ्यो, तर 2 लाख 4 लाख खान्थे मान्छे नेताहरूले। अब यहाँको भ्रष्टाचार अरबौँमा छ र त्यो भ्रष्टाचार पनि नेपाल बाहिर सेटिङमा हुन्छ र बिचौलियाको बिबी छ। बिचौलिया नै प्रधानमन्त्री बनाउँछ, बिचौलियाले मन्त्री बनाउँछ, बिचौलियाले नै रेगुलेटरी बडीको चिफ बनाउँछ। देश चल्ने कसरी? मेरिटोक्रेसी नभएपछि चल्छ? गाउँतिर उखान्छ कि दिनभर करायो दक्षिणा हरायो, दिनभर भन्यो कि राजनीति विश्वविद्यालयमा गर्नु हुँदैन, तर डिनको नियुक्ति गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी भागभन्डामा गरेको होइन अहिले भर्खर।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै।
रेडियो पावर घटना विषयको सशक्त संवाद।